जेनरली यो बिल्डिङको कन्सेप्ट नै रेट्रोफिट भन्ने बित्तिकै नयाँ बिल्डिङ बनाए जस्तो चाहिँ अलिकति छैन। यसको चाहिँ डिफ्रेन्ट प्याटर्नहरू र यसको चाहिँ काम गर्दै जाँदाखेरि नयाँ कुराहरू चाहिँ के अरे सिर्जना हुँदै जाने। जस्तो भनौँ न, फाउन्डेसनको काम गर्दै गयो, त्यहाँ चाहिँ खनिसकेपछि अर्को कुरा देखिने र त्यसलाई चाहिँ रिभाइज गर्दै जान पर्ने। त्यस्तै गरिकन जस्तो घन्टाघर र त्रिचन्द्र क्याम्पस चाहिँ आफैमा एउटा सेपरेट बिल्डिङ हुन पर्ने भन्ने तरिकाले चाहिँ डिजाइन भएको रहेछ पहिला। त्यसमा चाहिँ काम गर्दै जाँदाखेरिको केसमा चाहिँ बिल्डिङ चाहिँ दुइटै चाहिँ जुन पार्ट छ त्रिचन्द्र क्याम्पस र घन्टाघरको, त्यो चाहिँ एकदमै के अरे टाइअप भएर गएको भएको कारणले गर्दा त्यसको पनि ग्राउन्ड फ्लोरभन्दा माथिको चाहिँ हामीले के अरे रिडिजाइन गर्नुपर्ने अवस्था भयो, त्यसको रिडिजाइन भयो। त्यस्तै गरिकन यही बिल्डिङको देख्न सकिन्छ रेट्रोफिट गर्ने बिल्डिङ भन्ने छ एउटा। हामीसँग तिनवटा बिल्डिङ छ यहाँ, एउटा घन्टाघरको बिल्डिङ, एउटा रेट्रोफिट गर्ने जुनलाई चाहिँ रेट्रोफिट प्रबलीकरण गरेर बिल्डिङलाई चाहिँ बचाउने, र अर्को भनेको चाहिँ बिल्डिङ चाहिँ के अरे रेट्रोफिटबाट पनि बचाउन नसक्ने अवस्था भएको कारणले त्यसलाई डिसमेन्टल गरेर नयाँ रिकन्स्ट्रक्ट गर्ने भनेपछि तिनवटा टाइपको बिल्डिङ छन् भन्ने सम्झिनु पऱ्यो। त्यसमा घन्टाघरको हकमा चाहिँ हामीलाई चाहिँ ग्राउन्ड फ्लोरभन्दा माथिको जस्तो फाउन्डेसनको डिटेलिङहरूमा पनि हामीलाई चाहिँ अलिकति डिफिकल्ट हुँदै गयो। पहिला जुन चाहिँ यो बिल्डिङको डिजाइन अनुसार जसरी फाउन्डेसनको डिजाइन भएको थियो त्योभन्दा एकदम डिफ्रेन्ट, जस्तो एकदम स्टेप बाई स्टेप स्टेप स्टेपमा चाहिँ के अरे फाउन्डेसन ऊ भइसकेपछि तल गएर एउटा म्याट फाउन्डेसन अथवा ऱ्याफ्ट टाइपको चाहिँ फाउन्डेसन यो बिल्डिङको धेरै तलसम्म डेप्थमा गएको हुनाले त्यसको चाहिँ माइक्रो पाइलिङ गर्ने बेलामा पनि हामीलाई समस्या भएर त्यसको रिडिजाइन भयो। त्यस्तै गरिकन ग्राउन्ड फ्लोरभन्दा माथिको हकमा अहिले चाहिँ घन्टाघरलाई चाहिँ रेट्रोफिट गर्नलाई गत एक हप्ता अगाडि मात्र हामी चाहिँ रिडिजाइन चाहिँ रिभाइज ड्रइङ चाहिँ अप्रुभ भएको छ। त्यस्तै गरिकन जुन रेट्रोफिट गर्ने बिल्डिङको हकमा छ त्यो चाहिँ हामीले देख्न सकिन्छ पहिला चाहिँ यहाँ अब कुनै सानसाना जनावरहरू छिर्छन् कि भन्ने टाइपले हवासलाई चाहिँ हवास भन्छ, यो देख्न सकिन्छ त्यो सानो पुवालहरू जुन चाहिँ के अरे प्लिन्थ लेभलभन्दा तल छ, त्यो हवासको काम चाहिँ के हो त भन्दाखेरि बिल्डिङको ओभरअल बिल्डिङको चाहिँ मोइस्चर कन्ट्रोल गर्ने भनेको चिस्यानलाई कन्ट्रोल गर्ने अथवा चाहिँ तापक्रम चाहिँ गर्मीमा जाडो बनाउने, त्यो हावा चलिराख्ने अथवा चाहिँ त्यो ब्रिकहरू इँटाहरूलाई चाहिँ त्यसको मोइस्चर कन्ट्रोल गर्ने काम गर्छ भने त्यो चाहिँ बन्द गरेर राखिएको रहेछ। किन बन्द गरियो होला त भन्दाखेरि कुनै जीव जनावरहरू छिर्ने, कुकुर सुकुर छिर्ने भएको कारणले बन्द गरियो होला। त्यसलाई चाहिँ फेरि डिजाइन गर्ने बेलामा चाहिँ के भएछ त भन्दाखेरि एउटा चाहिँ बाहिरको फाउन्डेसनको फुटिङ चाहिँ तल नै राख्ने, भित्रको माथि नै राख्ने भनेर डिजाइन भएछ। त्यो गर्दाखेरि के भयो त भन्दाखेरि यो हवास पुरिने भयो होइन, त्यो हवास पुरिने भयो, काम गर्दै जाँदाखेरि देखियो भनौँ न। त्यसलाई फेरि अब के गरियो त भन्दाखेरि होइन हवास त पूर्ण हुँदैन भनेर सर्टेन टाइम त्यो डिजाइन रिभाइज गर्न लाएर त्यो हवासलाई भित्रको चाहिँ बिमलाई पनि तल सिफ्ट गरियो र अहिले चाहिँ दुइटै त्यो हवास चाहिँ ओपन र अहिले देख्न सकिन्छ नयाँ हवासहरूभित्र चाहिँ त्यो टनेल जसरी नै सबै भित्रभित्र प्लिन्थ लेभलभन्दा तल चाहिँ हवास बनाएर लगभग लगभग कम्प्लिट भइसकेको छ। त्यस्तै गरिकन जस्तो रेट्रोफिटको बिल्डिङको केसमा माथि स्ल्याबमा जुन तरिकाले चाहिँ सोचेर गरिएको थियो फुटाल्दै जाँदाखेरि अर्को चाहिँ परिस्थितिहरू देखियो। त्यस्तै गरिकन उतापट्टि रिकन्स्ट्रक्ट गर्ने बिल्डिङको हकमा पनि बिल्डिङलाई चाहिँ जस्तो के अरे अनेक कुराहरू चाहिँ चेन्जहरू भएर रिभाइज ड्रइङहरू चाहिँ हामीले गत एक हप्ता अगाडि चाहिँ तिनटै ब्लकको चाहिँ रिभाइज ड्रइङहरू चाहिँ हामीले लिइसकेका छौँ। अब चाहिँ हामीलाई लगभग लगभग 8 देखि 10 महिना जति चाहिँ अब हामीलाई यो चाहिँ के अरे रिकन्स्ट्रक्ट गर्न र रेट्रोफिट गर्न र घन्टाघरको पनि प्रबलीकरणको काम सम्पन्न गर्नलाई करिब 8 देखि 10 महिना लाग्छ। पुसको 2 गते सकिँदैछ। अब चाहिँ यो के अरे विगतका कारणवश चेन्ज भएका रिभाइज ड्रइङ, त्यसपछि गएर कति कामहरू थपिए भनौँ न, जस्तो त्यो हवासको काम नै कम्प्लिटली थपियो, तल टनेल बनाउने कामहरू थपियो, त्यसको लागि लाग्ने समय हरेक कुराहरूको समय क्यालकुलेट गरिकन त्यो जुनलाई चाहिँ डिले एनालाइसिस भन्छ, त्यो एनालाइसिस गरिकन कति दिन चाहिँ उपयुक्त हुन्छ म्याथ थप गर्नलाई भनेर क्यालकुलेट गरेर निकाल्ने हो। त्यो निकालिसकेपछि अहिले हामीले निकालेर सब्मिट गरेका छौँ क्लाइन्टसँग, त्यही आधारमा चाहिँ म्याथ थप हुने हो। यस्तो छ। अब असरको कुरालाई भन्नुपर्दा त एउटा सामान्यतया बुझ्दाखेरि कलेजलाई के अरे क्लास सञ्चालन गर्नलाई असर पर्छ, त्यो कुरा सामान्य कुरा यत्तिकै बुझ्ने कुरा हो। तर कस्तो भन्दाखेरि निर्माणको कार्य गर्दै जाँदाखेरिको हकमा होइन, निर्माणको कार्य गर्दै जाँदाखेरिको हकमा विभिन्न कारणवश डिजाइनहरू रिभाइज हुन्छन्। जस्तो यो नयाँ बिल्डिङ बनाए जस्तो सुर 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 माथि लिएर जाने कुरो पनि भएन होइन, हरेक कुराहरू स्टेप बाई स्टेप नयाँ कुराहरूको चाहिँ फड्को मार्दै जानुपर्ने हुन्छ। त्यो।
त्यो कारणले गर्दाखेरि लगभग लगभग हामी अहिले 70% जति चाहिँ फिजिकल प्रोग्रेस एचिभ गरिसकेको अवस्था छ। र जस्तो मेजर काम हुन्छ नि यो बिल्डिङको रेट्रोफिट गर्नलाई चाहिँ काम भनेको हाम्रो चाहिँ फलामको काम हो। जुन फलामको चाहिँ एङ्गलहरू चाहिँ के अरे यो ज्याकेटिङ गरिएको छ, त्यो ज्याकेटिङ पनि लगभग लगभग 70-80% पुगिसकेको छ भनेपछि अबको काम भनेको कस्तो छ त भन्दाखेरि बिल्डिङको जस्तो अब हामीलाई एक हप्ता अगाडि रिभाइज ड्रइङ प्राप्त गरिसकेपछिको अवस्थामा हामीले चाहिँ कामलाई चाहिँ एउटा स्मुथली लिएर जान सकिन्छ। अब चाहिँ कुनै त्यस्ता बाधा अवरोधहरू चाहिँ नआओस् भन्ने चाहन्छौँ, किन भन्दा काम गर्दै जाँदाखेरि रिभिजनहरू नआओस् भन्ने चाहन्छौँ होइन। त्यसले गर्दाखेरि कुनै एउटा निकायले अथवा कुनै एउटा संस्थाले ढिलो गर्छु भनेर गर्ने चाहिँ काम होइन। त्यसमा चाहिँ अब यो नेचर नै भनौँ न, कामको नेचर नै, रेट्रोफिटको नेचर नै यस्तै तरिकाको चाहिँ छ। अहिले जति पनि रेट्रोफिट भएका बिल्डिङहरू देख्न सकिन्छ त्यो समय अवधिभित्र सम्पन्न गर्नलाई चाहिँ अलिकति कठिन कठिन नै भएको छ, किन भन्दा चेन्जहरू भइरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि एकदम कठिन कठिन नै छ। विगतको समयमा हाम्रो यही त्रिचन्द्र क्याम्पससँग जोडिएको उता कानुन पुस्तकालय भन्ने देखिन्छ। त्यो कानुन पुस्तकालय आफैमा एउटा सानो भोल्युमको पनि काम भएर त्यसमा चाहिँ डिजाइन चाहिँ खासै रिभ्यू र डिजाइन चाहिँ चेन्ज गर्न नपरेको कारणले हामी आफैले कोभिडको समयमा त्यो कन्ट्र्याक्ट अवधिभन्दा 6 महिना अगाडि चाहिँ हामीले ह्यान्डओभर गरेका थियौँ। त्यस्तो कुनै परिस्थिति सिर्जना भएन भने चाहिँ कन्ट्र्याक्ट अवधिभन्दा अगाडि पनि सम्पन्न गर्न सक्ने अवस्था रहन्छ भने अब यहाँको हकमा धेरै कुराहरू चाहिँ चेन्ज भएको छ। म्याद, टाइम र बजेटको कुरा एउटा चाहिँ छुट्टै पाटोको कुरा हो। यसले कुनै पनि बजेटलाई चाहिँ इफेक्ट पर्ने भन्ने हुँदैन। जेनरली भन्नुपर्दा तपाईँको जस्तो कामहरू थपियो भने चाहिँ बजेटलाई इफेक्ट पर्ने भयो होइन। कामहरू क्वान्टिटीहरू नै थपियो, थपघट भयो भने बजेट तलमाथि हुने कुराहरू स्वाभाविक कुरा हो। तर म्याद हकले चाहिँ तपाईँको बजेटमा चाहिँ कुनै असर पर्दैन। देशको परिस्थिति वाइज हेर्न पर्दाखेरि त अहिले चाहिँ बजेटको सिनेरियोहरू चाहिँ तपाईँहरूलाई पनि अवगत नै होला, सारा देशका जनतालाई अवगत नै छ होइन। कुनै कुनै अब कन्ट्र्याक्टिङ पेसाको हकमा हेर्ने हो भने त कुनै एउटा प्रोजेक्टबाट चाहिँ बजेट फ्लो भइरहेको हुन्छ, थोरै जति बजेट छ त्यति मात्रै काम गर्नुपर्ने कन्डिसन छ अहिले देशको। जस्तो थप बजेटको व्यवस्थामा चाहिँ त्यस्तै असर परिरहेको छ भने कुनै एउटा प्रोजेक्टमा चाहिँ काम गर्यो, काम गरेको चाहिँ पेमेन्ट नपाउने अवस्था भएकोले अन्त पनि त्यसले चाहिँ अन्त पनि त्यो क्यास फ्लोले गर्दाखेरि अर्को प्रोजेक्टलाई पनि ह्याम्पर पर्ने चाहिँ सिचुएसनहरू क्रिएट भएको छ। सम्भवतः यो प्रोजेक्टमा चाहिँ त्यो समस्या उत्पन्न नहोला भन्छु। यस्तो छ, अब जेनरली भन्नुपर्दा रेट्रोफिट भनेको आफैमा पनि जे छ जस्तो छ जस्ताको तस्तै बनाइदिने एउटा चाहिँ प्रविधि हो र त्यसलाई चाहिँ जुन बिल्डिङ छ त्यसलाई चाहिँ थप मजबुत मात्रै बनाउने हो होइन। अब जस्तो भूकम्प आउँदाखेरि लोकल फेलियरहरू नहोस्, जनधनको चाहिँ क्षति नहोस् भन्ने तरिकाले चाहिँ रेट्रोफिट गरिएको हो भने यसमा थप सुविधा भनेको जस्तो पहिला जे छ त्यही नै हुने हो। थप भनेको अरू कुराहरू जस्तो एमइपीको कुराहरूमा केही थप होला भनेको अब लाइट थिएनन्, फ्यान थिएनन् भने त्यो कुरा होला, त्यो स्वाभाविक कुरा भयो। नत्र भने बिल्डिङको अरू फेसिलिटी र बिल्डिङभित्र चाहिँ कुनै कोठा पनि, एउटा कोठा पनि, एउटा सिङ्गल कोठा पनि थप हुने र त्यसमा पार्टिसन हुने भन्ने पनि हुँदैन। जे छ जस्तो छ त्यस्तै हुन्छ। मेजरली भन्नुपर्दा यो बाधा अवरोध भनेकै के अरे यो रेट्रोफिटको कामको लागि चाहिँ त्यो ड्रोइङ डिजाइनहरू चाहिँ रिभाइज गरिराख्नु पर्ने र पहिला परिकल्पना गरेका भन्दा फरक कामहरू चाहिँ सिर्जना हुने र त्यसलाई अप्रुभल गरेर काम चाहिँ प्रायर अप्रुभ चाहिँ काम नगरिकन अप्रुभ भइसकेपछि काम गर्नको लागि चाहिँ अलिकति प्रशासनिक टाइमदेखि लिएर ड्रोइङ रिभाइज गर्नलाई लाग्ने समय लाग्ने कुराले गर्दाखेरि चाहिँ अलिकति अवरोध हुन्छ। त्यही नै भइरहेको देखिरहेछ। ठेक्काको अमाउन्टलाई चाहिँ ठ्याक्कै तपाईँहरूले बाहिर नोटिस बोर्डमा पनि देख्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ विगत के अरे कन्ट्र्याक्चुअली तपाईँको के अरे थप कामहरू भएर जस्तो हवासहरू चाहिँ सबै रिकन्स्ट्रक्ट गर्नु पऱ्यो, नयाँ बनाउन पऱ्यो होइन। त्यस्तै एकाधमा चाहिँ अलिअलि कामहरू चाहिँ थप भयो, जस्तो घन्टाघरको आफैमा फाउन्डेसन डिटेलिङ चेन्ज गर्न पऱ्यो, त्यसको चाहिँ कामहरू चाहिँ थप भएको कारणले गर्दाखेरि बाहिर बोर्डमा लेखिएको अमाउन्टमा थोरै परिमार्जन भएको छ। त्यो परिमार्जित अमाउन्ट चाहिँ म तपाईँलाई के अरे एकचोटि हेरेर म तपाईँलाई टिपाइदिउँला। बिल्डिङ आफैमा वाल, ब्रिक वाल छ, पुरानो चाहिँ लाइम सुर्कीमा बनेको ब्रिक वाल छ। त्यो ब्रिक वालको बाहिर पनि भित्र पनि हामीले मेटल प्लेटहरू राखिएको छ। त्यो मेटल प्लेटलाई आफैमा बोल्टबाट चाहिँ दुइटैलाई कनेक्सन गरिएको छ, नट बोल्ट लगाएर कनेक्सन गरिएको छ भने त्यो वाल चाहिँ अनि त्यसपछि भर्टिकल्ली पनि होरिजेन्टल्ली पनि होइन, त्यसलाई चाहिँ हामीले प्लेटहरू राखिएछ र त्यसलाई कसिएछ भनेपछि त्यो कस्तो भयो त भन्दा एक ढिक्का भयो भनौँ न, के अरे फेलियर हुन पाएन। र माथिका जति पनि लोड छन्, बिल्डिङको जति पनि लोड छ र त्यो प्लेटको थ्रुबाट आउने लोड जति पनि छ तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तल फाउन्डेसनमा जस्तो जमिनभन्दा मुनि चाहिँ बिम बनाइएको छ। त्यो बिममा चाहिँ के हुन्छ त भन्दा माथिको जति पनि लोड छ त्यो यसरी रहेको एउटा स्टिफनर भन्छ, भर्टिकल स्टिफनर, त्यो स्टिफनरको थ्रुबाट तपाईँको बेस प्लेट हुँदै तल चाहिँ फाउन्डेसनमा लोड ट्रान्सफर हुन्छ। यसको भनेको बिल्डिङ आफैमा जस्ताको तस्तै छ, जेको त्यही छ, तर त्यो बिल्डिङको सारा लोड चाहिँ के भयो त भन्दा नयाँ संरचनाले चाहिँ त्यो बिल्डिङको लोड चाहिँ क्यारी गरिरहेको छ। र त्यस्तै गरिकन जस्तो हामीले अहिले राखेको प्लेटहरूलाई चाहिँ त्यो प्लास्टर सर्फेस चाहिँ धेरै एक्सपोज नहोस् र जे छ पहिला त्यस्तै त्यही स्वरूप र त्यत्रै साइजमा राख्नको लागि हामीले पहिला के गर्यौँ त प्लेट राख्नलाई ग्रुप कटिङ गऱ्यौँ, भनेको त्यही इट्टालाई पनि कोतार्यौँ भनौँ न। त्यसपछि हामीले प्लेट राख्यौँ र त्यो प्लेट राखिसकेपछि के गरियो त भन्दाखेरि अब त्यसमा इपोक्सी लगाइन्छ। इपोक्सी लगाइसकेपछि त्यसमा चाहिँ अर्को बालुवा छर्किने भन्ने हुन्छ, त्यही इपोक्सीको कम्पोनेन्ट नै हो। त्यो छर्किसकेपछि के भयो त त्यो एउटा चाहिँ आफैमा के अरे त्यो फ्रिक्सन हुने भयो। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ के गर्ने भयो त बल्ल अब हामीले लाइम प्लास्टर गरिन्छ। लाइम सुर्की प्लास्टर जुन पहिला जस्तो थियो, जुन मटेरियल युज भएर चाहिँ गरिएको थियो त्यही मटेरियल युज गरेर हामीले बाहिरको स्वरूप दिइन्छ। र त्यसमा जस्तो देख्न सकिन्छ यहाँ त अझ त्यति धेरै डिटेलिङ चाहिँ राणाकालीन बिल्डिङहरूमध्येको त्यति धेरै डिटेलिङ बुट्टाहरू नभएको देखिन्छ यो बिल्डिङमा भने अरू राणाकालीन बिल्डिङहरूमा भयङ्कर धेरै चाहिँ एकदमै कलात्मक र एकदमै भनौँ न ऐतिहासिक टाइपका चाहिँ बुट्टाहरू छन् र यसमा पनि छन्। त्यो बुट्टाहरूको डिटेलिङ अहिले उतार्दै हुनुहुन्छ हाम्रो चाहिँ परामर्शदाताहरूले। र त्यो डिटेलिङ हामीलाई चाहिँ पहिला पनि एक फेजको इनिसियल फेजको डिटेलिङ उतार्नु भएको थियो भने अब फाइनल फेजको डिटेलिङ भनेको अब काम गर्नलाई चाहिँ यसरी यसरी चाहिँ काम गर्नुहोस् भनेर एउटा चाहिँ प्रोसिड्योर टाइपको सफ्ट ड्रइङ चाहिँ हामीलाई प्रोभाइड गर्नुहुन्छ, गर्दै हुनुहुन्छ अहिले। त्यो भएपछि हामीले जे छ जस्तो अवस्थामा थियो, जे मटेरियल युज भएको थियो त्यही मटेरियल युज गरेर हामीले बाहिर जस्तो बुट्टा थियो त्यही स्वरूप हामीले दिन्छ। यसको आयु पहिला जति थियो त्यति नै हुन्छ भन्ने सम्झिनु पऱ्यो। भनेको बुट्टा र बिल्डिङको अरू कुराहरूको जस्तो तपाईँले भन्नु खोज्नुभएको मेटल राखिसकेपछि मेटल ज्याकेटिङ गरिसकेपछि आयुको कुरा गर्नुभएको भने त्यो चाहिँ डेफिनेटली पहिलाको भन्दा एकदम धेरै नै आयु चाहिँ यसले चाहिँ गेन गर्छ अथवा यसले चाहिँ आयु चाहिँ आफ्नो आयु बढायो भन्ने सम्झ्यौँ। हामीले यति नै आयु र यति नै चाहिँ जस्तो नर्मल चाहिँ क्वेसनहरू कस्तो आउँछ भन्दा कतिको चाहिँ अर्थक्वेकको उसम्म चाहिँ धान्छ त नि भन्ने हुन्छ होइन। बिल्डिङको नर्म्स हुन्छ होइन, त्यो नर्म्सले यति सेफ्टर अफ फ्याक्ट्री के अरे सेफ्टी फ्याक्टरसम्मलाई चाहिँ क्यारी गर्ने तरिकाले चाहिँ डिजाइन गर्ने भन्ने हुन्छ होइन। त्यो सेफ्टी फ्याक्टर चाहिँ कति छ त्यही अनुसारको चाहिँ डिजाइन भएको हुन्छ र त्यही अनुसार हामीले पनि इम्प्लिमेन्ट गर्ने हो।
त्रिचन्द्र कलेजको पुनर्निर्माण एउटा ऐतिहासिक काम पनि हो र त्रिचन्द्र कलेजको पुनर्निर्माण अत्यावश्यक कुरा पनि हो। अब म यो त्रिचन्द्र कलेजमा म भर्ना भइसकेपछि चाहिँ अब 2072 सालमा त्रिचन्द्र कलेजको यो भवन चाहिँ भूकम्पले गर्दा भत्केको भवन हो र यसमा रेड स्टिकर लगाएको थियो होइन। त्यसपछि पनि हामी भर्ना भइयो अनि यहाँ चाहिँ क्लासहरू चलिरहेको थियो होइन। अब रेड स्टिकर लगाएको भवनमा पनि क्लासहरू चलिरहेको अवस्थामा चाहिँ तपाईँको अब भित्ताबाट पानी चुहिने अनि त्यसपछि इट्टाहरू खस्ने, विद्यार्थी घाइते हुने यो खालको समस्या थियो। अब त्यसको एउटा किन त्यो आइपऱ्यो भन्दाखेरि हामीसँग अरू बिल्डिङहरू थिएन, धेरै विद्यार्थी भएको कलेज भयो र 72 सालपछि तपाईँको 78 सालसम्म आउँदा पनि हामीले धेरै प्रयास पनि गरेकै हो बिचमा, तर 78 सालसम्म पनि सरकारको ध्यान चाहिँ यो शैक्षिक संस्थाप्रति गएन होइन। जस्तो त्रिचन्द्र कलेजको पुनर्निर्माण शैक्षिक यो नेपालकै पहिलो कलेज र ऐतिहासिक कलेज पनि हो र काठमाडौँको मुटुमै भएको कलेज भए पनि सरकारको ध्यान नजाँदाखेरि उनीहरूको चाहिँ गभर्मेन्टको ध्यान चाहिँ कहाँ गयो भन्दाखेरि भ्यू टावर बनाउने होइन। त्यति बेलाको बजेटहरूको तपाईँको दुरुपयोग हेर्नुभयो भने भ्यू टावर बनाउने, अब ठुल्ठुला बिल्डिङहरू बनाउने, तर एजुकेसनल इन्स्टिट्युसनहरूमा चाहिँ ध्यान नगएको कारणले गर्दा हामीले 2078 सालमा चाहिँ हामी आफैले लिड गरेर नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले यो मुभमेन्टको चाहिँ लिड गरेको हो। सुरुमा हामीले यसको जिम्मेवारी पाएको चाहिँ तपाईँको पहिला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो, त्यसलाई पनि धेरै पटक हामीले चिठी विज्ञप्ति दिने, अब यो बनाउनको लागि पहल गरेकै हो। पछि पुनर्निर्माण प्राधिकरण खारेज भयो होइन। त्यस चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत थियो। हामीले शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीलाई पनि भेट्यौँ, क्याम्पसको एडमिनिस्ट्रेसनलाई पनि भेट्न लगायौँ, धेरै प्रयासहरू गऱ्यौँ तर सफल हुन सकेन। त्यसपछि हामीले सरकारकै ध्यान खिच्नको लागि चाहिँ हामीले 2078 सालको चैत्रबाट चाहिँ यो मुभमेन्टलाई अलि स्ट्रिक्टली, अलि रिगरसली नै लाने प्रयास गऱ्यौँ। हामीले 5 महिना चाहिँ निरन्तर आन्दोलनहरू गऱ्यौँ। जस्तो 78 सालमा हामीले एउटा ब्यानर फ्लेक्स माथि घन्टाघरको यो बिल्डिङको टपमा चाहिँ राखेर एउटा फ्लेक्स हामीले सिम्बोलिक एउटा प्रोटेस्ट गऱ्यौँ। त्यसपछि हामीलाई चाहिँ कक्षा कोठाको अभाव भएको कारणले गर्दाखेरि चाहिँ हामीले सडकमै बसेर चाहिँ विद्यार्थीहरूले पढ्न बाध्य भएको कारणले गर्दाखेरि सडकमा एउटा लाइनमा चाहिँ विद्यार्थीहरूले पढेर एउटा सिम्बोलिक अर्को प्रोटेस्ट गरेका छौँ, जुन चाहिँ हिस्टोरिक थियो। 2079 सालमा चाहिँ त्यो गरियो। त्यसपछि 79को असारमा गऱ्यौँ। त्यसपछि एउटा सोलिडारिटी मार्च, त्यसपछि एउटा तपाईँको ब्यानर एन्ड फ्लेक्सको चाहिँ घन्टाघरबाट चाहिँ तलसम्म आउने सेभ त्रिचन्द्र लेखेको ब्यानर चाहिँ हामीले प्रदर्शन गर्ने यो खालका र धेरै गभर्मेन्टको निकायहरूलाई पनि भेट्यौँ र गभर्मेन्टले चाहिँ त्यति हुँदासम्म पनि हामीलाई चाहिँ विद्यार्थीहरूको आवाजलाई चाहिँ कमजोर सोचिरहेको थियो र अन्त्यमा चाहिँ हाम्रो निरन्तरको आन्दोलन, निरन्तरको दबाव र रेगुलरली विद्यार्थीहरूको चाहिँ सहभागितामा हुने ठुल्ठुला अभियानहरूले चाहिँ र लिडरसिपले पनि सुनिदिएको कारणले 2079 सालको तपाईँको भाद्रमा चाहिँ CILPIU भन्ने छ होइन, सेन्ट्रल लेभल तपाईँको यो के भन्छ इम्प्लिमेन्टेसन के छ यार यो ए कट गर्न मिल्छ पछि। अन्त पछि चाहिँ अब हाम्रो रिगरस आन्दोलनहरू पछि चाहिँ हामीले यो CILPIU भन्ने छ तपाईँको सहरी विकास मन्त्रालय अन्तर्गतको, यसले चाहिँ हाम्रो कलेजको ठेक्काको लागि आह्वान गर्यो र गभर्मेन्ट पनि बाध्य भएर त्रिचन्द्रको आन्दोलनमा चाहिँ बाध्य भएर यो बजेटको बिड खोल्यो। त्यसपछि काम चाहिँ 2079को तपाईँको चाहिँ मङ्सिर जस्तोबाट सुरु भयो र यो ठेक्का चाहिँ यहाँको अहिले कम्पनीले पाएर काम गरिरहेको छ। यसको ठेक्का चाहिँ तपाईँको 54 करोडको चाहिँ त्यति बेला सिलिङमा चाहिँ यो सुरु भएको थियो। पुनर्निर्माण हुने समय सुरुमा यो तोकिएको समय चाहिँ तपाईँको 2 वर्षको समय हो होइन, जुन समय चाहिँ लगभग अब क्रस हुने अवस्थामा छ। काम चाहिँ भएकै छ, हामीले रेगुलरली चाहिँ यहाँ आएर काम छिटो हुनु पर्यो, हामीलाई कच्चा कोठा अहिले पनि अभाव छ, त्यो कारणले गर्दाखेरि चाहिँ काम रेगुलरली हुनु पर्यो भनेर निरन्तर दबाब दिइरहेका छौँ। अब यहाँको अहिले जो कम्पनीले चाहिँ ठेक्का पाएको छ उसले चाहिँ ऊ चाहिँ गभर्मेन्टबाटै बिडबाट चाहिँ आएको कम्पनी हो र उसले पनि काम त गरिरहेको छ। तर यो कलेजको जुन विद्यार्थीहरूको सङ्ख्या र हाम्रो जुन अप्ठ्यारो छ, विद्यार्थी अहिले पनि त्रिचन्द्र कलेजमा ह्युज नम्बर अफ स्टुडेन्ट भर्ना हुनुभएको छ। यो ब्याचमा मात्रै पनि धेरै विद्यार्थीहरू भर्ना हुनुभएको छ, करिब हाम्रोमा 12,000 जति विद्यार्थी अहिले पनि छ, त्रिचन्द्रको त्यो साख अझै पनि छ। त्यसैले हाम्रो लागि चाहिँ यो क्याम्पस छिटो बनिदियोस्, यतापट्टिको बिल्डिङ छिटो बनिदियोस् भन्ने हो। हाम्रो साइन्स बिल्डिङले मात्रै विद्यार्थीहरूलाई धान्ने अवस्था अहिले छैन होइन। त्यो भएको हुनाले अब उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ अबको 5-6 महिनामा बन्ने जस्तो कुरा चाहिँ मैले सुनिरहेको छु। बजेट त डेफिनेटली अब यो हामीले यो क्याम्पसको पुनर्निर्माणको अभियान अझै पनि नसिद्धिएको कुरा चाहिँ हामीले कसरी हो भन्दाखेरि, जस्तै यो क्याम्पस त 100 वर्षभन्दा पुरानो क्याम्पस हो, यो बिल्डिङ पनि 100 वर्षभन्दा पुरानो हो। यसलाई चाहिँ हाम्रो एन्सियन्ट मोनुमेन्ट प्रिजर्भेसन एक्टले पनि हेर्छ र त्यो यो बिल्डिङ भत्किँदै गर्दाखेरि कि त यत्तिकै छोड्ने हो कि त यो बन्नु छ भने चाहिँ पुरानै स्ट्रक्चरमा बन्नु पर्यो, पुरानै मेटेरियलहरूले बन्नु पर्यो र कुनै पनि नयाँ सामग्रीहरू मिसाउनु जस्तो सिमेन्टहरू युज गर्न पाइँदैन यहाँ होइन। यसको अहिले रेट्रोफिटिङ र रिकन्स्ट्रक्सन दुइटै काम भइरहेको छ होइन। त्यसको लागि चाहिँ डेफिनेटली अब त्यति बेला कति बजेटमा बनेको थियो भन्ने कुरा चाहिँ सायद अनुमानको आधारमा नै गर्ने हो र हामीले 54 करोड बजेट चाहिँ परेको हो। अहिले अब काम हुँदै जाँदाखेरि अहिले त्यो सामग्रीहरू जस्तो हामीलाई यो क्याम्पस बनाउनलाई चाहिने भनेको चुना, सुर्की, इट्टा र फलाम हो होइन, त्यतिले बन्ने क्याम्पस हो यो। त्यसैले त्यो मेटेरियलहरू चाहिँ अहिलेको मार्केटमा कतिले अभाइलेबल छ के छ त्यो चाहिँ कन्स्ट्रक्सन कम्पनीलाई नै थाहा होला। तर मेरो चाहिँ कुरा के हो भन्दाखेरि हामीहरूको आवाज चाहिँ के हो भन्दाखेरि बन्न चाहिँ छिटै नै पर्यो, समयमै बन्नु पर्यो। दोस्रो कुरा चाहिँ यो क्याम्पस बन्दै गर्दाखेरि चाहिँ पुरानै स्ट्रक्चरमा बन्नु पर्यो, पुरानै मेटेरियलले बन्नु पर्यो, ताकि हाम्रो चाहिँ यो इतिहास चाहिँ हामीले मेटिएको हेर्न नपरोस् होइन। र अर्को कुरा चाहिँ यदि यो बनाउँदै गर्दाखेरि चाहिँ बजेटको आवश्यकता छ भने पनि गभर्मेन्टले चाहिँ त्यसमा थप बजेट चाहिँ छुटाउनुपर्छ भन्ने हाम्रो माग छ। अहिले हाम्रो जटिलता नै त्यही छ। अब जस्तो विद्यार्थीहरू यत्रो धेरै हुनुहुन्छ होइन, हाम्रोमा अब मानविकी र साइन्स दुइटै पढाइ हुन्छ दुइटै स्ट्रिममा, र मर्निङ डे इभिनिङ गरेर तिनवटा क्लासहरू हामीले चलाइरहेका छौँ होइन। अब विद्यार्थीहरूको सङ्ख्या मास्टर्समा पनि त्यस्तै छ, ब्याचलर्समा पनि त्यस्तै छ होइन। मर्निङ डे सबै गर्दा पनि हामीले चाहिँ थेग्ने अवस्था छैन होइन। त्यो भएको हुनाले हामीले चाहिँ अहिले स्टुडेन्टहरूलाई एकदमै क्लासमा चाहिँ क्लास डिभिजन अथवा क्लासमा चाहिँ रुटिनहरू बनाउँदाखेरि चाहिँ एकदमै मिलाएर गरिरहेका छौँ। तर स्टुडेन्टहरू अट्ने अवस्था छैन। जस्तो हामीले यहाँ एउटा नेपाल ब्याङ्कको काउन्टर खोल्नको लागि बनाइएको स्ट्रक्चरमा हामीले अहिले त्यो ब्याङ्कको काउन्टर चाहिँ हाम्रो विद्यार्थीहरूले भौचर काट्न टाढा जानुपर्छ, अरू काउन्टरमा जानुपर्छ र त्यो जुन प्रयोजनको लागि बनाइएको स्ट्रक्चर छ त्यहाँ चाहिँ हामीले साइकोलोजी डिपार्टमेन्ट, फिलोसफी डिपार्टमेन्ट चलाइरहेका छौँ। भन्न खोजेको हामीले डिपार्टमेन्टहरू अहिले तपाईँको अवस्था कस्तो छ भन्दाखेरि एउटा कक्षामा 3वटा डिपार्टमेन्टको डिपार्टहरू छ। जस्तो पहिला पहिलाखेरि एउटा साइकोलोजीको डिपार्टमेन्ट फर इक्जाम्पल साइन्सकै पनि डिपार्टमेन्ट चलाउनको लागि त एउटा कक्षा त चाहियो नि त, डिपार्टमेन्ट हेडहरू बस्नलाई, टिचरहरू बस्नको लागि। त्यो चाहिँ अहिले एउटा कोठामा 3टा डिपार्टमेन्ट हामीले राखेर चलाइरहेको अवस्था छ होइन। यो चाहिँ क्याम्पस प्रशासन चाहिँ यसमा हामीले निरन्तर दबाब नदिएको भए त यो पनि अहिले क्याम्पसमा चाहिँ यो भर्ना, यो विद्यार्थीहरूको अहिलेको जुन पढाइ यो कन्टिन्युएसन हुन धेरै नै गाह्रो हुन्थ्यो। तर क्याम्पस प्रशासन पनि हाम्रो निरन्तरको दबाबले गर्दाखेरि चाहिँ म्यानेजेबल अहिलेसम्म चाहिँ म्यानेज भइरहेको छ। तर यस्तो अवस्थामा पढाइ गर्न चाहिँ सकिँदैन, किनभने हामीलाई बेसिक स्ट्रक्चर भने फिजिकल स्ट्रक्चर त बेसिक स्ट्रक्चर हो, त्यसपछि प्राकृतिक लेभलको रिसर्चको कुरा, डिबेटको कुरा होइन, हामीले चलाउन खोजिरहेका विभिन्न प्रोग्रामहरू, थप प्रोग्रामहरूको कुराहरू चाहिँ हामीले ल्याउन पाइरहेका छैनौँ। र पुरानै कक्षा कोठाहरू चलाउनको लागि पनि हामीले रुटिनलाई एकदमै के तपाईँको विद्यार्थीहरूलाई चाहिँ लामो समय कुराउनु पर्ने, एउटा क्लास सिकिसकेपछि दुईवटा पिरियड ग्याप गराएर पढाउनु पर्ने, किनभने त्यो बिचमा चाहिँ अरू इयरको क्लास गराउनु पर्ने, यसरी चाहिँ विद्यार्थीहरूले दुःख पाइरहनु भएको छ। अब अहिले चल्नलाई चाहिँ त्यसरी नै चलिरहेको छ, जुन चाहिँ अस्तव्यस्त नै छ। यस्तो छ। अब यसको जवाफ चाहिँ ठ्याक्कै हामीले दिन नसकिएला, सायद यो जुन कम्पनीले अहिले काम गरिरहेको छ उहाँहरूले नै यसको जवाफ दिँदा उपयुक्त होला होइन। तर हाम्रो चाहिँ के हो भन्दा विद्यार्थीहरूको तर्फबाट र नेपाल विद्यार्थी सङ्घको तर्फबाट चाहिँ रेगुलरली यसको कामको लागि चाहिँ हामीले ताकेता गरिरहेकै छौँ होइन। उहाँहरूलाई चाहिँ हामीले यो कम्पनीको काम, यो कम्पनीले काम सुरु गरिसकेपछि पनि हामीले 5 चोटि चाहिँ सायद विद्यार्थीहरूलाई नै ल्याएर चाहिँ ल हामीलाई यो कक्षा कोठा चाहिँ छिटो अभाइलेबल गराउनु पऱ्यो, यो सेक्सन छिटो भ्याउनु पऱ्यो। जस्तो रेट्रोफिटिङको काम पहिला सिधाउन सकिन्छ, रिकन्स्ट्रक्सन र रेट्रोफिटिङ एकैचोटि गराउन त असम्भव हुन्छ नि त। त्यही भएर रेट्रोफिटिङ गरेर चल्ने कक्षाहरू चलाइरहनु पऱ्यो भन्ने कुराले हामीले चाहिँ यसलाई सेक्टर वाइज अथवा यसको ब्रान्च वाइज चाहिँ काम गर्नुहोस् भनेर भनिरहेकै छौँ। अब यसको जवाब चाहिँ ठ्याक्कै मसँग चाहिँ नहोला होइन। अब मेटेरियलको कमी पनि हुनसक्छ, गभर्मेन्टबाट आउने बजेटको कमी पनि हुनसक्छ होइन। यो कुराहरूले चाहिँ अलि ढिलो भएको हो कि जस्तो लाग्छ मलाई। क्याम्पस प्रशासन त अब आफ्नै क्लासहरू म्यानेज गर्नमै बिचरा व्यस्त छ होइन। अब क्याम्पस प्रशासन यसमा पनि ताकेता उहाँहरूले गर्नुपर्ने कुरा हो होइन। हामीले त निरन्तर भनिरहेका छौँ, किनभने हाम्रोमा यहाँ अफिसियल बडी जस्तो फ्री स्टुडेन्ट युनियन, जस्तो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हाम्रोमा छैन, 16 वर्ष भइसकेको छ होइन। त्यो भएर प्रेसर ग्रुप चाहिँ हाम्रोमा स्ट्रङली विद्यार्थीको रिप्रेजेन्टेसन छैन, जुन चाहिँ सोभी आवश्यकताको विषय पनि अहिले किन बनिरहेको छ भन्दाखेरि क्याम्पस एडमिनिस्ट्रेसनले जुन कामहरू चाहिँ ध्यान दिन पाउँदैन त्यसमा चाहिँ जस्तो विद्यार्थीका समस्याहरूमा क्याम्पस प्रशासनले चाहिँ ध्यान दिन चाहेर पनि सक्दैन होइन। त्यो कुरामा त विद्यार्थी युनियनहरूबाट निर्वाचित भएका प्रतिनिधिहरूले चाहिँ काम गर्ने हो होइन। जस्तो यसको काम छिटो सक्नको लागि प्रेसर दिने कुरा होला, विभिन्न विषयहरू होला होइन। त्यो कुरामा चाहिँ हामीले स्टुडेन्ट युनियनको इलेक्सन गराउन नसकेको कारणले पनि अहिले व्यवधान भइरहेको छ। तर पनि हामी एज अ अभियन्ताको एक्टिभिस्ट, यो सेभ त्रिचन्द्रको अभियन्ता भएको कारणले हामीले चाहिँ यो अभियानप्रतिको माया, यो अभियानलाई जोगाउनुपर्छ भन्ने कुराको एउटा सद्भाव र विद्यार्थीहरूको जुन आशा छ त्यसलाई मर्न नदिनको लागि चाहिँ हामी निरन्तर रूपमा यहाँ आएर चाहिँ उहाँहरूलाई खबरदारी चाहिँ गरिरहेकै छौँ। अभियन्ताको त म लिडर चाहिँ मै हो, तर अब अभियन्ता भनेर त हाम्रो अब टोलीले गरेको काम हो, हामी 5-6 जना साथीहरू मिलेर गरे। सेभ त्रिचन्द्रको अभियन्ता भन्दाखेरि केही फरक, र नेवी सङ्घको नेता पनि भन्दा हुन्छ, नेवी सङ्घ नेता सेभ त्रिचन्द्र अभियन्ता।